ल अब बन्दीपुर केबल कारको सुरुवात भयो। हामी बिस्तारै यो बाटो भएर बन्दीपुर केबल कार जान्छौँ। यो पृथ्वी राजमार्गको डुम्रे नजिकैबाट सुरु हुन्छ। बन्दीपुर केबल कारमा चढियो। अब एकैछिनमा चाहिँ यो बन्दीपुर केबल कारको सिनहरू हेर्दै माथितिर पुगिन्छ। र अनि यहाँ बन्दीपुरको चाहिँ आमाहरू बहिनीहरू पनि सँगसँगै पर्नुभयो।
हजुर हजुर।
अनि ल
वाउ।
तपाईँले गरिदिनु त्यताबाट अब यतिकै नथिचिकन म पुरै भिडियो बनाउने के।
ल
हेलो, हामी चाहिँ यहाँ बन्दीपुर जाँदै अघि चाहिँ मोबाइल छुटेर भिडियो पनि गराउन पाएन, त्यही भएर अहिले बल्ल।
माथिको दिनु, अब तल गर्छु म त्यतिकै। के छ सब रेडी?
ओके छ सबै।
ल हामी यहाँ अङ्कल पनि आउनुभयो
त्यो केबल कार गएको गऱ्यो त भेडी सबै देख्छ के।
यहाँबाट अब पृथ्वी राजमार्ग पनि देखिन्छ।
तल पनि तल।
पृथ्वी राजमार्ग चाहिँ बन्दै गरे हुनाले अहिले चाहिँ त्यति स्पष्ट देखिएको छैन। अब सडक चाहिँ पिच हुँदैछ। र अनि यहाँबाट चाहिँ अब त्यो गोर्खाको मिरकुटको डाँडा पनि देखिन्छ। अनि त्यस्तै गरेर अलि माथि पुगेपछि सायद तनहुँको भानु नगरपालिका भन्सार भन्ने ठाउँ पनि देखिन्छ होला। ल अब हामी लगभग उकालो लाग्ने बेला हुन लाग्यो। अब एकदमै हरियाली रमणीय ठाउँहरूको अवलोकन गर्दै माथितिर चढ्न पाइन्छ। ल अर्को केबल कारको बट्टा पनि आइपुग्यो।
हामी अब सबैभन्दा मुस्किल बाटोमा जाँदैछौँ, उकालो डेन्जर ठाउँ बन्दीपुरको के भन्छ अरे।
बेसरी हो, प्रचार होस्।
आमा हजुरलाई कस्तो लागेको छ त?
हजुर, राम्रो लाग्यो बाबु।
कस्तो लागेको छ त हजुरलाई? पहिला चाहिँ यस्तो थिएन, अहिले चाहिँ यस्तो आइपुग्यो है।
एक सातामा दुई फेर आएँ म।
दुई पटक आइपुग्नु भयो।
मलाई एकदम खुसी खुसी।
अनि बन्दीपुरमा यस्तो होला भन्ने सोच्नु भएको थियो? थिएन है?
त्यही भएर रमाएर हिँडिरह, काम गर्न सक्दैन, हिँडे हिँडे एक सातामा दुई फेर आयो भनेपछि सकियो।
ए हजुर। बन्दीपुर चाहिँ पहाडको रानी।
बन्दीपुर अस्पताल डाँडा चाहिँ बेसरी विकास हुँदैछ, सबैले देख्यो।
अनि पहिला र अहिलेको बिचमा के फरक पाउनु भयो त बन्दीपुरमा चाहिँ अब?
के फरक भयो भने बेसरी चालो भयो, विकास भयो है।
हजुर।
पहिलेभन्दा अहिले धेरै त्रिपल भयो विकास, यहाँ रमाइलो भयो,
तपाईँहरू यो नानी जस्तै हुँदाखेरि र अहिलेमा के फरक छ?
सबै थोक फरक छ, परिवर्तन छ, परिवर्तन छ।
धेरै सबै फरक भयो है।
पहिला नुन लिन कहाँ पुग्न पर्थ्यो भन्ने न हजुरआमा।
पहिला नुन लिन कहाँ जानुहुन्थ्यो अरे?
काठमाडौँ
काठमाडौँबाट ल्याउनुहुन्थ्यो र चितवनतिर होइन?
भोटबाट,
ए भोटबाट है।
भोटखोलाबाट। अहिले नुन घरैमा आएर बस्यो, पिन्न नि पर्दैन, ढेका नुन दिन्थ्यो, अहिले पिन्न नि पर्दैन, पस्छ।
घरमा आएर बसेको छ अहिले। झिकेको पनि छैन। प्लास्टिकमा आउँछ, बट्टामा हालेर राख्यो होइन।
कति सुख कति सुख।
कति सजिलो। अनि पहिला चाहिँ डुम्रेबाट हिँडेर घर जानु पर्दो थियो होइन?
त्यही भएर गयो गयो।
अब अहिले चाहिँ केबल कारमा सरर है।
यस्तो दिन नै आउँदो रहेछ है। पहिला दुःख काट्नु पर्दो रहेछ, अनि पछि सुख हुँदो रहेछ, हो कि होइन?
हो त नि। हो हो, मैले पनि बन्दीपुरमा पढाएको हुँ। तपाईँको 43-44 सालतिर 1.5 वर्ष पढाएँ मैले भानु हाई स्कुलमा। अनि त्यो बेलामा चाहिँ घरबाट आउने जाने गर्दाखेरि अब यो लुङ्गेलीको बाटो हिँडेर जाने आउने गर्थ्यौँ, कहिले कहिले चाहिँ उता सडकतिरबाट जाने आउने गर्थ्यौँ। अनि गाह्रो थियो।
अनि त्यो बेलाको बल कहाँ गयो, हो कि होइन?
अब हजुर।
अब डुम्रेबाट भारी बोकेर के अरे बन्दीपुर डाँडा पुर्याउँथ्यो, अहिले चाहिँ एक्लै हिँड्न पनि सक्दैन। के हो त्यो कारण चाहिँ बुझेको छैन के
हो त्यस्तो किन भयो होला त्यही।
किन भयो होला, कसो होला है, त्यो बुझ्नु सकेको छैन।
हजुर हजुर।
हो,
होइन उमेरको कारणले नि त्यस्तो हुन्छ है।
तर जमानाले हो कि अब दिन पुगेर हो कि त्यो चाहिँ थाहा छैन।
हामी चाहिँ उकालो जाँदैछौँ, देखेछ हाम्रो मम्मी र अनि उहाँ चाहिँ क्यामेराम्यान हुनुहुन्छ कि उता पनि एकचोटि देखाइदिनु न, मेरो मोबाइलमा नि एकचोटि।
देखा त देखा, राम्रो देखा।
अब ल उहाँ क्यामेराम्यान हुनुहुन्छ है मम्मी।
हो।
ल अब केबल कारमा चढेको छ, एकदम राम्रो
अब
केबल कारमा चढेको अनि यस्तै गरेर
है।
हो।
देखाउनु है ल।
मेरो चाहिँ मेरो युट्युब च्यानल छ।
यस्तो यो हजुर हजुर
हजुर, के खाना?
अनि युट्युब च्यानलमा चाहिँ एजुकेसन युनिभर्स 2024 भन्ने छ।
हजुर।
अब त्यो चाहिँ हेर्नु होला है।
हस्, अहिले माथि गएर सर्च गरौँला नि हजुरको।
यो यसमा यो पनि म भिडियो त्यहाँ लोड गर्छु।
हुन्छ हुन्छ।
जो त आफ्नो आफ्नो यो एरियामा यस्तो विकास खोलिरह।
हेलो।
हजुर।
अब विकास खोल्यो भन्दा यो एरियाको वडाको मान्छे कोही आएन। म बुढी मान्छे एक साता दुई फेर आयो भने चाहिँ को फोर्स हुन्छ त है?
हो हो त। कति वर्ष हुनुभयो?
हामी चाहिँ
70 भयो।
70 वर्ष हुनुभयो?
यसमा जाँदाखेरि गाई
ए
अब आज नि त्यो कोदालो खन्ने, भोलि नि त्यो कोदालो खन्ने, घाँस काट्ने है, त्यत्तिकै हो गाउँको मान्छे।
हजुरआमा।
ए हजुर, हो।
तर त्यहाँ यस्ता विकास खोलेर जाऊँ भन्दाखेरि कोही पनि मान्दैन,
हजुर त भिडियो गर्नु आएन।
मान्दैन मान्दैन।
केही नि जाने छैन, बोल्न पनि जाने छैन है
हेलो।
हजुर।
अहिलेको मान्छे।
हो
तर जाँड खाने, रक्सी खाने, चुरोट खाने हे भइरहने के हो कि होइन?
टेबल टारमा हामी त्यस्तै गरी जानुभयो है। अर्को पनि आउनुहुँदैछ कि गाई
हो, त्यही हो। धेरै मान्छेहरू चाहिँ अहिले त्यही।
तर म बुढी मान्छेले जाने।